यो हो फिल्मी पार्टी टिभी एन्टरटेनमेन्ट कर्नर।
र उत्साहको साथ यहाँ उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, कलाकार मित्रहरू र पत्रकार मित्रहरू, मैले आज कार्यक्रम जुधेको हुनाले सायद तपाईहरूको अगाडि आएर मेरा केही भनाइ राख्ने अवसर पाउँदिनँ होला भन्ने ठानेको थिएँ, किनकि उता 3 नम्बरमा साथीहरूले रोड सो कार्यक्रम भनेर राख्नुभयो। यहाँ भरतपुरको हाकिम चोकदेखि मेघौलीदेखि घुम्दै आउँदा धेरै ढिलो भयो। मैले सुरेन्द्रजीलाई भने सायद म आउन भ्याउँदिनँ होला, तर सुरेन्द्रजीले भन्नुभयो कि होइन, तपाईँ आउनै पर्यो। म चाहिँ रामपुरबाट कार्यक्रम छोट्याएर सिधै तपाईँहरूको अगाडि आएको छु। यहाँ आएर तपाईँहरूको यो उपस्थिति, धैर्यता र अनुशासन देख्दा मलाई के लाग्यो भने सुरेन्द्रजीले मलाई हेर त, मैले त यत्रो जनताले मैले त चुनाव जितिसके तेरो के हाल छ भन्न बोलाउनु भयो जस्तो लागेको छ। किनभने यहाँ यति अबेरसम्म पनि 12 बजेदेखि 2 बजेसम्म भनेको कार्यक्रममा अहिले 5 बज्न लाग्दा पनि तपाईँहरूको यो जबरजस्त उपस्थितिले सुरेन्द्रजीले चुनाव त यसै जित्नुहुन्थ्यो, उसै जित्नुहुन्थ्यो, यसले के साबित गर्यो भने पोहोर परारको भन्दा अत्यधिक बहुमतले जित्नुहुन्छ भन्ने साबित भएको छ। म बधाई भन्न चाहन्छु, अग्रिम रूपमा शुभकामना भन्न चाहन्छु सबै उम्मेद्वारलाई र यस क्षेत्रका तपाईँ आदरणीय र प्यारा दिदीबहिनी दाजुभाइहरूलाई पनि अग्रिम बधाई भन्न चाहन्छु, किनकि यसले त्यो साबित गरि नै सकेको छ। यहाँसम्म आइपुग्दा आज चुनावी प्रचारको अन्तिम दिन, आज राति 12 बजेदेखि साइलेन्ट our, 0 our सुरु हुन्छ, मौन अवधि सुरु हुन्छ, आचार संहिता लाग्छ। तर हामीले जे परिकल्पना गरेका थियौँ, चितवन जिल्लामा त्यसो त विगतमा पनि वाम गठबन्धन हुँदा सबै निर्वाचन क्षेत्र जित्ने नै गरिएको थियो, तर यसपटक देशैभरि नै वाम गठबन्धन मात्रै भएको छैन, एउटै कम्युनिस्ट पार्टी बनाउने सङ्कल्पसहित हामी अगाडि बढेको स्थितिमा आजको मितिसम्म आउँदा मेरो कन्फिडेन्स पनि के भएको छ भने चितवन जिल्लाका 3वटै प्रतिनिधि सभा उम्मेद्वारहरू र 6वटै प्रदेश सभा 9का 9मा विजयी भइसकेको मैले महसुस गरेको छु र चितवनका सम्पूर्ण जनताहरूलाई बधाई भन्न चाहन्छु। हाम्रो परिकल्पना थियो चितवनबाट एउटा सन्देश देशभरि जाओस्, हामीले कम्युनिस्ट केन्द्र एउटै शक्तिशाली केन्द्र बनाउने सङ्कल्पसहित हामी यहाँ आएका छौँ र यहाँ हामी दुईटा पार्टीका अध्यक्षहरू दुई पटकसम्म एउटै सभामा, दुई खालका सभामा हामी उपस्थित पनि भयौँ र हामीले चितवनको जनताको अगाडि एउटै कम्युनिस्ट पार्टी बनाउने हाम्रो सङ्कल्पमा शङ्का नगर्न सबै कम्युनिस्टहरूलाई, वामपन्थी प्रगतिशीलहरूलाई र आम न्यायप्रेमी जनतालाई हामीले अपिल गरेका छौँ। हिजो मात्रै पनि माडीमा भएको चुनावी सभामा कमरेड केपी ओली र मैले त्यही कुरा हामीले बडो प्रष्ट शब्दमा, यहाँ कोही सङ्कोच नलिनु, अब अगाडि बढिसक्यौँ हामी भएर कमरेड केपी ओलीले भन्नुभयो र मैले के भने सिटी बजिसक्यो, गाडी छुटिसक्यो, तपाईँहरूमध्ये कोही छुट्नुभयो भने इतिहासको गाडीबाट छुट्नु हुनेछ, फेरि भेट्न नपाउने खतरा छ। त्यसकारण मैले सबैलाई भने शङ्का गर्ने स्थिति छैन।
तपाईँ कहाँ यहाँ अगाडि आयो के
हामीले धेरै विचार गरेर यो कुरा कि कम्युनिस्टहरू एक नहुने हो भने नेपालमा राजनीतिक स्थिरता पनि नहुने र विकासले गति पनि लिन नसक्ने कुरा पटक पटक प्रमाणित भइ नै सकेको छ।
खिचिरहेछु, अगाडि आउने हो त।
कमरेड मनमोहन अधिकारीको नेतृत्वको 9 महिने सरकारको बेलामा गरिएका कामहरू र मनमोहन अधिकारीको नेतृत्व सरकारलाई ढाल्नका निम्ति गरिएका षड्यन्त्रहरू र त्यसपछि पछिल्लो मेरो नेतृत्वको सरकार र हामीले गर्न खोजेका कामहरू या कमरेड केपी ओलीको नेतृत्वको सरकार र हामीले गर्ने खोजेका सबै कामहरू बहुमत नहुँदा जहिले पनि अधुरा भए या एउटा प्रतिक्रियावादी दक्षिणपन्थी षड्यन्त्रका कारण अगाडि जान सकेनौँ।
खै थाहा भएन।
प्यारा दिदीबहिनी दाजुभाइहरू, 70 वर्षको त्यही अराजकताको भुमरीबाट देशलाई निकाल्ने प्रतिबद्धताको साथ हामीले नेपालको इतिहासमा 2019 सालपछि पहिलो पटक विभाजित कम्युनिस्टहरूलाई एउटै पार्टी बनाउने संकल्प गरेर मात्रै हामीले वाम गठबन्धन गर्यौं। तपाईहरूमध्ये कतिलाई लाग्छ होला यो वाम गठबन्धन मात्रै गरिएको हो, चुनावी तालमेल मात्रै, या यो पछि के हुन्छ भन्ने प्रश्न मनमा आउँछ होला।
तिम्रो अस्ति नै फोटो छ कि छैन?
तर हाम्रो संकल्प के छ भने नेपालको इतिहासमा हामीले पहिलो पटक पार्टी एकता संयोजन समिति गठन गरेर पार्टी एकता संयोजन समितिको मातहतमा वाम तालमेल हामीले गरेका छौँ।
कहाँ खिच्ने र, एक्लै खिचेर के गर्ने र? हामी एमाले हो, केपी ओलीसँग खिचेको फोटो थियो नि, त्यो फोटो भने कि छ होला है।
त्यसकारण हामीले इतिहासमा पहिलो पटक एउटा यस्तो निर्णय जसले आम नेपाली जनतामा राजनैतिक स्थिरताको एउटा विश्वास पैदा गरेको छ, कम्युनिस्टहरूमा एउटै शक्तिशाली कम्युनिस्ट केन्द्र हुने स्थिति पैदा गरेको छ भने देशभक्त, देशको माया गर्ने, जनताको माया गर्ने अरू पार्टीका मानिसहरूलाई पनि अब चाहिँ देशमा राजनीतिक स्थायित्व हुने र आर्थिक विकासले गति लिने विश्वास पैदा गरेको छ। आदरणीय जनसमुदाय, मैले धेरै ठाउँमा भनेको छु, एकपटक कम्युनिस्टहरूले 5 वर्ष जनताको पक्षमा विकास निर्माण र समृद्धिको पक्षमा काम गर्न पाए भने 50 वर्ष कम्युनिस्टलाई कसैले रोक्न सक्दैन। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक क्षण हो। आज चुनाव प्रचारको अन्तिम दिन 1 नम्बर क्षेत्रका कमरेड सुरेन्द्र पाण्डे र अनि अन्य उम्मेद्वारको पक्षमा म तपाईँ जनसमुदायको अगाडि भन्छु, 5 वर्ष हामीले राम्रो काम गर्न पायौँ भने 50 वर्ष त्यसपछि नेपाल एसियाली मापदण्ड होइन, अन्तर्राष्ट्रिय स्तरकै सबभन्दा सुन्दर र सबभन्दा सभ्य विकसित देशमा यो स्थापित हुनेछ। त्यो अवसर हामीलाई छ। त्यसकारण यो एउटा ऐतिहासिक अवसर हो जसलाई हामीले कुनै पनि हालतमा गुम्न दिनु हुँदैन। अब हामी नेताहरूले चाहिँ पहल गरि नै सक्यौँ। हामी एउटै कम्युनिस्ट केन्द्र बनाउने, शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने, नेपालमा 2/3 जनमत वामपन्थीहरूको छ, त्यो बनाउने, बहुमतको सरकार बनाउने भएर हामीले भनि नै सक्यौँ। अब कहीँ कतै तपाईहरूले के अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईहरूले कमरेड केपी ओलीलाई, कमरेड सुरेन्द्र पाण्डेलाई, कमरेड माधव नेपाललाई अथवा यता माओवादी केन्द्रका साथीहरूले मलाई, अर्को कमरेडलाई तपाईहरूले यसलाई अनुमोदन गर्ने ढङ्गले जानुहुन्छ या यसको विरोधमा? किनकि अब फैसला कार्यकर्ताको हातमा आएको छ, जनताको हातमा आएको छ। कमरेड केपी ओली र मेरो अगाडि अब पछि हट्ने ठाउँ छैन। हामीले पुल भत्काएर आएका छौँ। पछि हट्यो कि केपीको पनि मेरो पनि राजनीतिक भविष्य सिद्धिने स्थिति छ। अब बाँकी यसलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने तपाईँहरूको हातमा छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, समय घर्केको हुनाले म लामो व्याख्या गर्न चाहन्न। 1 नम्बर क्षेत्रमा कमरेड सुरेन्द्र पाण्डे पहिले पनि निर्वाचित भएर जानुभएको छ र राष्ट्रिय राजनीतिमा र सरकारमा बसेर अर्थमन्त्रीको रूपले एउटा सफल अर्थमन्त्री, एउटा गतिशील र सृजनशील अर्थमन्त्रीको रूपमा उहाँको छवि देशभरि स्थापित भएको छ। तपाईँहरू भाग्यशाली हुनुहुन्छ, तपाईँहरू गौरवशाली हुनुहुन्छ। तपाईँहरूले कमरेड सुरेन्द्र पाण्डेको नेतृत्वमा त्यस्तै कमरेड कृष्ण खनाल र कमरेड दावा लामा जस्ता प्रदेश सभाका प्रत्यक्ष उम्मेद्वार पाउनु भएको छ र यसले यो क्षेत्रको विकास र समृद्धिको निम्ति मात्रै होइन, राष्ट्रिय स्तरमा आर्थिक व्यवस्थापनदेखि विकासको गति पैदा गर्नको लागि पनि यो क्षेत्रले ठुलो योगदान गर्न सक्दछ। तपाईहरूले निर्वाचित गर्ने कमरेड सुरेन्द्र पाण्डे आउने सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सहित चितवन जिल्लाको विकास र समृद्धिको लागि र साथसाथै सिँगै राष्ट्रको विकास र समृद्धिको लागि समाजवादतिरको यात्राको लागि ठुलो योगदान गर्ने पात्र तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। प्यारा दिदीबहिनी दाजुभाइहरू, मैले पूर्व चितवनलाई प्रचुर सम्भावना भएको क्षेत्रको रूपमा यो 1 नम्बर क्षेत्रलाई हेरेको छु। मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गर्ने कुरा, अन्य तमाम विषयसँग जोडिएको छ। यहाँ कृषि कलेज खोल्ने कुरा अनि कृषिको विविधीकरण र आधुनिकीकरण गर्ने कुरा, सौराहा र शक्तिखोरको औद्योगिक क्षेत्रको बीचमा एउटा पुल बनाउने कुरा, विकास निर्माणका अरू पूर्वाधारको कुरा, यहाँ चितवन जिल्लाको सबभन्दा अग्लो डाँडो चिराइचुली, त्यसलाई र सौराहालाई जोडेर पर्यटकीय हिसाबले पनि एउटा महत्त्वपूर्ण केन्द्र बनाउन सक्ने सम्भावना यहाँ छन्। राप्तीमा तटबन्ध र अन्य आवश्यक पूर्वाधार निर्माणमा हामीले ध्यान केन्द्रित गर्दा पूर्व चितवनको विकासले पनि नयाँ गति लिन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ। कमरेड सुरेन्द्र पाण्डेको नेतृत्वमा हामी सबै मिलेर, किनकि नेतृत्वको हैसियतले, अहिले पार्टी एकता संयोजन समितिको एउटा प्रमुख नेताको हैसियतले पनि म तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई के आश्वस्त पार्न चाहन्छु भने हामी अब कछुवाको गतिमा हिँड्दै छैनौँ। अबको सरकार जो वामपन्थीको बहुमतको सरकार बन्ने सुनिश्चित भइसकेको छ। अस्ति कमरेड केपी ओली र म र 2 दिन अगाडि कमरेड माधव नेपालको सभामा पनि म गएको थिएँ। माधवजीसँग पनि कुरा भयो र हामीले अघिल्लो 32 जिल्लाको निर्वाचन परिणाममा हामी 2/3 भन्दा धेरै माथि छौँ, धेरै माथि छौँ भन्ने निष्कर्षमा हामी पुगिसकेका छौँ। र अब बाँकी जिल्लामा पनि हामी 2/3तिर अगाडि बढी नै राखेका छौँ। त्यो अवस्थामा हामीले जनताको अगाडि जे प्रतिबद्धता व्यक्त गरेका छौँ, विकास निर्माण, समृद्धि, सुशासन, भ्रष्टाचारको अन्त्य र कम्युनिस्टहरूले मात्रै यो देशलाई निर्माण गर्न सक्छन् भन्ने साबित गर्नको लागि हामीले 1 वर्षदेखि 10 वर्षसम्मको जो कार्ययोजना जनताको अगाडि साझा घोषणाको रूपमा प्रस्तुत गरेका छौँ। अबको सरकार कछुवा गतिमा होइन, रेल इन्जिनको गतिमा। त्यो रेल इन्जिन पनि पहिलाको चाहिँ पुरानो चाहिँ अहिले भारतमा चल्ने जस्तो होइन, चिनको चाहिँ बुलेट ट्रेन जस्तो गरी अगाडि बढ्नेवाला छ। त्यसकारण यो एउटा ऐतिहासिक अवसर हो। यो अवसर हामी नेपाली जनताले गुम्न दिने छैनौँ भनेर मैले पटक पटक विश्वास व्यक्त गरेको छु र हामी चितवन जिल्लाका जनताले यो अवसरलाई सदुपयोग मात्रै होइन, चितवन जिल्लाबाट देशभरि एउटा नयाँ सन्देश चितवन जिल्लाले अठोट गर्यो। अब चितवन जिल्लाको विकास र समृद्धिको नमुनालाई देशभरि विकास र समृद्धिको नमुना बनाउने किसिमले लाने अठोट गर्यो भन्ने किसिमले अत्यधिक बहुमतले हाम्रा उम्मेद्वारहरूलाई, वाम गठबन्धनका 9का 9 उम्मेद्वारलाई विजयी गराएर एउटा रेकर्ड प्रस्तुत गर्न यहाँहरूसँग अनुरोध गर्दै comrade Surendra Pandey, comrade Krishna Khanal, comrade Dawa Lama लगायत सबै उम्मेद्वारहरूलाई अग्रिम बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय कमरेड प्रचण्ड पुष्प।